नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई दूरदर्शन केन्द्र गान्तोकको यो खेल अनि खेलाडी कार्यक्रममा। दर्शकवृन्द, आजको दूरदर्शन केन्द्र गान्तोकले समय समयमा लिएर आउने कार्यक्रम खेल अनि खेलाडीमा हामी फिफा विश्वकप 2026लाई लिएर चर्चा गर्न गइरहेका छौँ र अहिले हेर्ने हो भने फिफा विश्वकप 2026 निर्णायक मोडमा पुगेको छ। राउन्ड अफ 16को खेलको अन्त्यसँगै लगभग लगभग क्वार्टर फाइनलको तस्बिर स्पष्ट भइसकेको छ। यति बेला छवटा देश क्वार्टर फाइनलको स्तरमा पुगिसकेका छन् भने अझै दुईवटा दल क्वार्टर फाइनल पुग्न बाँकी नै छ र अबको यो आउँदो क्वार्टर फाइनल कस्तो हुने हो त भन्ने विषयमा, यो खेल कतिको रोचक हुने हो, कुन देशको प्रस्तुति दमदार रहने हो र फाइनलमा अनि सेमी फाइनलमा कुन कुन देशहरू पुग्ने हुन् त भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र आजको कुराकानीलाई रोचक बनाउनका लागि हामीसँग उपस्थित हुनुहुन्छ सिक्किम राज्यको पूर्व अन्तर्राष्ट्रिय खेलाडी, सिक्किम राज्यकै पश्चिम सिक्किम अन्तर्गत गेजिङ जिल्ला निवासी विकास जैरूज्यू। आजको यो बसाइमा हामी विकास जैरूज्यूलाई स्वागत जनाउन चाहन्छौँ। स्वागत sir.
Thank you so much, thank you.
सन्चो सुबिस्ता कस्तो हुनुहुन्छ?
एकदम एकदमै एकदमै। अहिले
फिफा विश्वकप त हेरिराख्नु भएको होला लगातार।
हजुर, एकदमै हामी हेर्दैछौँ फिफा, सबैजनाले हेरि नै रहेको छ।
हजुर।
सबैजनाले एकदमै आफ्नो आफ्नो टिमलाई सपोर्ट गरि नै रहेको देख्दैछौँ हामी सोसियल मिडियामा है। र हामी पनि एकदमै राम्रो प्रकारले हेर्दैछ। दुःख चाहिँ के लाग्यो भन्दाखेरि ब्राजिल र पोर्चुगल चाहिँ आउट हुँदाखेरि चाहिँ अलिकति दुःख चाहिँ लागिरहेको छ, तर एकदमै हाम्रो फ्रान्सहरूदेखि लिएर एकदमै राम्रो म्याचेसहरू एकदमै राम्रो छ।
कस्तो हुँदैछ त यस वर्षको विश्वकप तपाईँको देखाइमा?
एकदमै विश्वकप हेर्दाखेरि हामीले धेरै कुराहरू सिक्नु पाइँदैछ विश्वकपमा। हामीले 2026को वर्ल्ड कप हेऱ्यो भने तपाईँको हाम्रो अहिले चलिरहेको म्याचेसहरू र पहिलाको वर्ल्ड कप र अहिलेको वर्ल्ड कप हेर्दाखेरि धेरै भिन्नता हामीले देखेको छौँ है। किनभने पहिलाको वर्ल्ड कपमा हेर्दाखेरि अब यसो हेर्दाखेरि अब स्किल्सहरू हामीले एकदमै देख्थ्यौँ, टप टप क्लास प्लेयरहरू देख्थ्यौँ। र अहिले मलाई लाग्दा मैले एज अ प्लेयर मैले हेर्दाखेरि चाहिँ अब अहिले हेर्दाखेरि एकदमै टेक्निकल ट्याक्टिकलदेखि लिएर सबै बढिरहेको छ है। आफ्नो आफ्नो पोजिसनमा आफ्नो आफ्नो कस्तो गल्ती हुँदैछ, अहिले भिआरले कति तपाईँको मिस्टेक्सहरू पक्रिँदैछ, त्यो हेरेर आफ्नो अब जापानले आफ्नो ट्याक्टिक्स हेरिहाल्नु भयो है। तपाईँले सब्सटिट्युटबाट त्यो 43-3हरू लेख्दा कस्तो टेक्निकहरू उहाँहरूले युज गर्दाखेरि है, र हामीले हेर्दाखेरि हामीले धेरै कुराहरू सिक्नु पाइँदैछ यसबाट।
ओहो। अब यस वर्षको विश्वकपको विशेषता भनेकै 32बाट टोलीहरू बढाएर 48 पुऱ्याइयो। 48 देशले सहभागिता जनाउने मौका पाए। त्यसमा एसियन महाद्वीपका देशहरू पनि धेरै थिए होइन, ती देशहरूले पनि खेल्ने मौका पाए। ती नयाँ देशहरू जसले विश्वकप यस वर्ष खेले, ती देशहरूको प्रदर्शन कस्तो रह्यो नि तपाईँको हेराइ, तपाईँको देखाइमा चाहिँ?
फर्स्ट अफ अल त म चाहिँ आफ्नो अब सबैले आफ्नो आफ्नो कन्ट्रीलाई सपोर्ट गर्छ है, र मलाई लाग्छ कि मैले चाहिँ सपोर्ट गर्दाखेरि चाहिँ म चाहिँ आफ्नो एसियन कन्ट्रीलाई अलिकति सपोर्ट गर्थेँ है।
ओहो।
किनभने अब जापान कोरियाहरू खेल्दाखेरि है, अहिले नयाँ टिमहरू जोर्डनदेखि लिएर तपाईँको केप भर्दे भन्ने टिम है, 1.5 लाख पपुलेसन भएको टिमले कस्तो, अर्जेन्टिनाको टिमहरू, साउदीहरूले कस्तो खेल्दैछ, कतारले कस्तो खेल्यो, त्यहाँदेखि तपाईँको जापानले कस्तो खेल्यो है, तपाईँको इरानले कस्तो खेल्यो, उज्बेकिस्तान, जोर्डन है, उहाँहरूसँग पनि अब एज अ प्लेयर मैले पनि खेल्दाखेरि खेलेकै हो उहाँहरूसँग है।
हामीभन्दा केही माथिको उज्बेकिस्तान। हजुर।
र अहिले उहाँहरू आउँदाखेरि अब हामीलाई पनि अलिकति दुःख चाहिँ लाग्छ इन्डिया चाहिँ छैन भन्ने है। तर सपोर्ट चाहिँ अब एसियन कन्ट्रीलाई नै गर्ने भइरहेको थियो है। तर हेर्दाखेरि हाम्रो यो सानसानो एसियन कन्ट्रीहरूले पार्टिसिपेट गर्दाखेरि उहाँहरू वर्ल्ड कपमा आउँदाखेरि हामीले धेरैभन्दा धेरै कुराहरू सिक्नु पाइँदैछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब समग्रमा हेर्दाखेरि नयाँ सामेल भएका देशहरूमा सबैभन्दा उत्कृष्ट प्रदर्शन कसको लाग्यो तपाईँलाई?
तपाईँको हेऱ्यो भने तपाईँको अहिले हाम्रो एसियन कन्ट्रीमा जोर्डन भयो, तपाईँको अब नयाँ टिम त अब केप भर्दे भइहाल्यो, वान अफ the अब बेस्ट टिमै भनौँ न है। अब उहाँहरूले यस्तो राम्रो खेल्नुभयो अर्जेन्टिनासँग, वान अफ the अब वर्ल्ड कप उठाएको टिमले चाहिँ टिमलाई नै साह्रो पर्यो लास्ट, त्यो पनि गोल लास्ट मिनटमा खाएर उहाँहरू एकदमै एकदमै प्राउड फिल भएर आफ्नो कन्ट्रीमा ब्याक जाँदाखेरि सोसियल मिडियामा हेर्दाखेरि उहाँहरूलाई यस्तो राम्रो welcome गर्यो है। सो उहाँहरूलाई welcome गर्यो र उहाँहरूलाई जुनै प्लेयरहरू छ उहाँहरूले यस्तो प्रदर्शन देखायो कि अब उहाँहरूको प्लेयर्सहरूको माथि चाहिँ नयाँ नयाँ टिम्सहरूले उहाँहरूलाई कन्ट्र्याक्ट दिनुसक्छ, राम्रो टिम्स। अब त्यो गोलकिपर हेरिहाल्नुहोस्, 41 इयर्सको गोलकिपरले अब नयाँ कन्ट्र्याक्टमा नयाँ क्लब्सहरू पाउँछ। सो हामीले हेर्दाखेरि चाहिँ अब सानसानो कन्ट्रिजहरूले चाहिँ भागीदार गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यस्तो लाग्छ हामीले पनि सक्छ खालके एउटा फिल आयो। र यसमा अब धेरै कुराहरू छ गर्नु नगर्नु पर्ने है। अब हेर्दाखेरि हामीले अझै पनि भन्छु कि अब सिक्नुपर्ने धेरै कुराहरू छ त्यहाँनिर।
हजुर।
अब यस वर्षको विश्वकपमा सबैभन्दा बढी अपेक्षा राखिएको देश दुईवटा देश ब्राजिल अनि पोर्चुगल यति बेला बाहिरिसकेका छन्, नकआउटमा पुगेर उनीहरू बाहिरिनु परेको अवस्था छ नि होइन।
हजुर,
त्यो दुईवटा दल बाहिरिँदाखेरि चाहिँ दुईवटा खेलाडी स्टार खेलाडी मानिन्छन्, यता नेमार र क्रिस्टियानो रोनाल्डो पनि त्यो बाहिरिसकेको अवस्था छ। त्यो दुईवटा दल अनि ती खेलाडीहरू बाहिरिएको अवस्थालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
हेर्दाखेरि अब तपाईँको ब्राजिल हेर्दाखेरि पहिलाको ब्राजिल र अहिलेको ब्राजिल हेर्दाखेरि धेरै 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 डिफ्रेन्स देख्छ। किनभने पहिलाको मैले भनिहालेँ अघि नै है, किनभने ब्राजिलको पहिलाको खेलाडीहरू हेर्नुहोस् कस्तो स्किलफुल्सहरू थियो। अहिले हेर्नुहोस् त ब्राजिल जस्तो टिमलाई त कस्तो कस्तो टिम्सहरूले नै पछाडिरहेको छ है। र पोर्चुगललाई पनि हेरिहाल्नुहोस्, Spain one of the best टिमले है, पोर्चुगलको पनि वान अफ the अहिले भर्खर तपाईँको पोर्चुगलको एकजना डेथ भयो, एकजना प्लेयर है, त्यो प्लेयर चाहिँ एकदमै इम्पोर्टेन्ट थियो, त्यो जस्ता कि रोनाल्डोलाई पास गरेर गोल हाल्ने, उसको डेथ भयो। अन्त रोनाल्डोले जर्सी लगाएर ट्रिब्युट पनि गर्यो तपाईँको सेकेन्ड लास्ट म्याचमा है। त्यो हेर्दाखेरि चाहिँ अब एकदमै दुःख लाग्दछ, किनभने हेऱ्यो भने तपाईँको नेमार र तपाईँको क्रिस्टियानो रोनाल्डोलाई हाम्रो विश्वभरि नै एकदमै देशभरि नै एकदमै वर्ल्डभरि नै फलो गर्ने यङ्स्टर्सहरूले एकदमै फलो गरिरहेको छ र अझै पनि खेलिरहेको छ उहाँहरू होइन। उहाँहरूलाई देखेर नै अब कति प्लेयर्सहरू तपाईँको इम्प्रुभ भएको छ, उहाँहरूलाई देखेर डेडिकेसन देखेर नै एकदमै अब हामी नै हेर्दाखेरि उहाँहरूको म्याचेसहरू देख्दा नै, उहाँहरूलाई देख्दा, उहाँहरूको प्र्याक्टिस सेसनहरू देख्दाखेरि उहाँहरूलाई देखेर नै अब हाम्रो कति यङ्स्टर्सहरूले कति चाहिँ अब सिक्नु कुराहरू पाउँदैछ। र दुःख चाहिँ त्यही लागिरहेको छ, किनभने उहाँ अब तपाईँको नेमारले वर्ल्ड कप जित्नु पाएन र रोनाल्डोले हरेक कन्ट्रीबाट हरेक म्याचेसहरू खेल्दाखेरि टुर्नामेन्ट उठाएर र वर्ल्ड कप चाहिँ उसले उठाउनु पाएन, त्यही दुःख नै लागिरहेको छ जस्तो लाग्दछ मलाई चाहिँ।
अब यी दुई खेलाडी नेमार भयो, क्रिस्टियानो रोनाल्डोबाट चाहिँ अब आउँदो पुस्ताको नयाँ खेलाडीहरूले चाहिँ के सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? के सिकाएर गए जस्तो लाग्छ ती खेलाडीहरूले विश्वकपबाट?
विश्वकपमा तपाईँले हेर्नुभयो भने अस्ति भर्खर तपाईँको कोस्टारिकाबाट हाम्रो मोड्रिच होइन, उहाँ पनि one of the top player हो है, कोस्टारिकाको तपाईँको रियल मेड्रिडमा खेल्ने है, उहाँले पनि यति साह्रो कन्ट्रिब्युट गर्नुभएको छ हामी जस्तो प्लेयर्सहरूलाई र आउँदो जेनेरेसनको यङ्स्टर्सहरूलाई।
ओहो।
उहाँहरूलाई त अब लाइफ टाइम हामीले फलो गरि नै रहेको छ र आउँदो जेनेरेसनले पनि फलो गर्छ जस्तो लाग्छ मलाई। किनभने उहाँहरू एउटा स्पोर्ट्स हेऱ्यो भने तपाईँको ब्याकग्राउन्डबाट हेऱ्यो भने चाहिँ हामी मिडल क्लास फ्यामिली र गरिबको नानीहरूले मात्रै खेल्छ हेऱ्यो भने है। र हामी चाहिँ एउटा स्पेसली हामी नर्थ इस्टमा हेऱ्यो भने चाहिँ स्पोर्ट्स चाहिँ अब हामी चाहिँ एकदम मिडल क्लासको नानी र गरिबको नानीहरूले मात्रै खेल्छ। किनभने चाहिँ स्पोर्ट्स चाहिँ यस्तो खालको चिज हो कि अब म पनि एउटा मिडल क्लास फ्यामिलीबाटै आउँछु है, उहाँहरूलाई देखेर नै म अगाडि बढेको, आफ्नो फ्यामिलीले सपोर्ट गरेर उहाँहरूलाई म्याचेस खेल्नु जाँदाखेरि रोनाल्डोले कस्तो प्र्याक्टिस गर्थ्यो, कस्तो डेडिकेसन भएर ग्राउन्डमा जाँदाखेरि के खान्थ्यो, कसरी खान्थ्यो, के गर्थ्यो र उसले डल्लै म्याप दिइसकेको छ है। र यो सिक चाहिँ हाम्रो आउँदो जेनेरेसनले लिनु एकदमै जरुरत छ। Not only sports, लाइफमा पनि यो सिक लियो भने चाहिँ मलाई लाग्छ कि हाम्रो आउँदो जेनेरेसन र फ्युचर चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, अब पुरानो स्टार खेलाडी यति बेला हेर्ने हो भने लियोनल मेस्सी भएको अर्जेन्टिना अहिले पनि नकआउट चरणमै अहिले खेलिरहेको अवस्था छ। आज उहाँहरूको अन्तिम नकआउटको खेल हुन गइरहेको छ नि त होइन।
हजुर,
उहाँहरूमाथि कस्तो अपेक्षा राख्नु भएको छ तपाईँले? विशेष गरी अर्जेन्टिनामाथि कस्तो अपेक्षा छ तपाईँको र लियोनल मेस्सीमाथि अपेक्षा के राखिराख्नु भएको छ?
अर्जेन्टिना हजुर,
क्वार्टर फाइनलमा उहाँहरूलाई देख्न पाइएला नपाइएला, के छ तपाईँको विश्लेषण?
अब वर्ल्डमा हेऱ्यो भने तपाईँको अर्जेन्टिनालाई सपोर्ट गर्ने धेरै कन्ट्रिजहरू छ। अब जस्तै अब इन्डियाले सपोर्ट गरिरहेको छ, जस्तै बङ्गलादेशले कस्तो डरलाग्दो सपोर्ट गरिरहेको छ है, मेसी इन्डियामा आएर कस्तो डरलाग्दो भयो है।
एकदमै।
राम्रो मेसीलाई हेर्दै उसको डिसिप्लिन हेर्दा भनिहालेँ अब रोनाल्डो नेमार मात्रै होइन, मेसीलाई पनि हामीले हेर्नै पर्छ। किनभने उहाँको बायोडाटा हेऱ्यो भने, हामीले उहाँको बुक्सहरू पढ्यो भने, उहाँको मुभिजहरू हेऱ्यो भने हामीले धेरै कुराहरू सिक्नु पाइन्छ जस्तो लाग्छ मलाई। किनभने मेसी एउटा सर्ट हाइटेड भएर पनि एउटा वान अफ the वर्ल्डको टप क्लास प्लेयर भइरहेको छ, नम्बर 1 प्लेयर भइरहेको छ र यो एजमा आएर उहाँले अब अहिले आउँदो 7 गोल हालिरहेको छ तपाईँको है। हेऱ्यो भने चाहिँ एउटा लिडरसिपको क्वालिटी देखिन्छ त्यहाँनिर तपाईँको। मेसीलाई हेरेर चाहिँ अब हामीले धेरैभन्दा धेरैभन्दा धेरै कुरा सिक्नु, not only ग्राउन्डमा मात्रै होइन, अफ the field पनि हामीले सिक्नुपर्ने बहुत जरुरी हुन्छ। किनभने अफ the फिल्डले नै हामीलाई धेरै कुराहरू सिकाउँछ। किनभने हामीले भित्र कस्तो खालको डिसिप्लिन हुन्छ, बाहिर कस्तो खालको डिसिप्लिन हुन्छ, यो लागु एकदमै हामीले सिक्ने अवस्था हुन्छ। किनभने यङ्स्टर्सले चाहिँ हामीले किनभने चाहिँ अब हाम्रो पहाडीमा हेऱ्यो भने हाम्रो not only पहाडीमा, अल ओभर इन्डियामै हेऱ्यो भने चाहिँ अब वान्स अहिलेको जेनेरेसनले के हेर्छ, म अलिकति ल्यामलाइटमा आयो भने, म अलिकति फ्रेममा आयो भने, म टिभीमा आयो भने, म अलिकति पेपरमा आयो भने के हुन्छ, उहाँले मेहनत गर्नु छोड्नुहुन्छ है।
हजुर।
त्यो चाहिँ एकदमै रङ हो मलाई लाग्छ, किनभने त्यो गरेन भने चाहिँ भोलिको म्याचमा के गर्ने हो। यो प्रिपरेसन चाहिँ हाम्रो यङ्स्टर्सहरूले चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्जेन्टिनाले क्वार्टर फाइनलसम्म पुग्छ, त्योभन्दा अघि पनि जान्छ भनेर तपाईँको के छ अनुमान?
अब हेऱ्यो भने तपाईँको अहिले अब इजिप्टसँग छ म्याच, आज छ है।
हजुर।
तपाईँको आज इजिप्टसँग छ म्याच अर्जेन्टिनाको। र हेऱ्यो भने तपाईँको अस्तिको म्याच इरान र इजिप्टको म्याच हेर्दाखेरि इरानले तपाईँको झन्डै झन्डै जित्ला जित्ला जस्तो भइसकेको थियो है, नो डाउट। तर Argentina one of the top class प्लेयर्सहरू छ, टप टिम हो।
एकदमै।
तपाईँको हेऱ्यो भने अर्जेन्टिनाको धेरैभन्दा धेरै चान्सेस लाग्छ। तर फुटबल हो, किनभने एउटा स्ट्रङ टिम र एउटा ठिकैको टिमसँग खेल्नु एकदमै धेरै धेरै भिन्नता हुन्छ। किनभने मैले पनि एउटा एक्सपिरियन्स गरेको छु है। म क्यालकाटामा हुँदाखेरि, इस्ट बेङ्गलमा हुँदाखेरि नै हामी जब क्यालकाटा लिग हुँदाखेरि, जब आई लिगहरू हुँदा, जब आइएसएलहरू हुँदाखेरि, हामी जब क्यालकाटा लिग खेल्दाखेरि तपाईँको क्यालकाटामा इस्ट बेङ्गल र जस्तै अब पेयरलेसको म्याच छ अरे है, त्यस्तो हुँदाखेरि पेयरलेसले यस्तो खालको खेल्छ कि इस्ट बेङ्गल अब हो होइन जस्तो खेल्छ। किनभने एउटा उहाँहरूलाई पनि एउटा टफ टिमसँग खेल्नु एकदमै जरुरी हुन्छ, किनभने भोलिको दिनमा मैले राम्रो खेलेर म अगाडि बढ्छु भन्ने एउटा सोच पनि हुन्छ र टफ म्याच हुन्छ जस्तो लाग्छ।
हो।
किनभने इजिप्टले पनि हल्का एकदमै लिने छ जस्तो लाग्दैन र अर्जेन्टिनाले पनि एकदम, तर चान्सेस ज्यादा जस्तो चाहिँ अर्जेन्टिनाकै छ। किनभने Messi one of the world भनिहाल्यो, तपाईँहरूलाई भन्ने कुरै छैन कि मेसीलाई चेक गर्दा पनि उहाँले गोल हाल्ने एकदमै उयो गर्छ। तर भए पनि अहिले मैले भनिहालेँ टेक्निकल ट्याक्टिकलहरू कति बढिसकेको छ, उहाँको भिडियोजहरू हेर्दा पनि, उहाँ एनालाइज गर्दा पनि त्यो कुराहरूलाई स्टप गर्नु सकिन्छ। धेरै कुराहरू छ, तर मोस्ट चान्सेस चाहिँ अर्जेन्टिनाको जस्तो लाग्छ मलाई चाहिँ क्वार्टर फाइनलमा पुग्ने।
अर्जेन्टिनाले जित्ने सम्भावना अधिक देखिराख्नु भएको छ, तरै पनि गोलीको आँखा आउँदैन भन्ने कुरा यहाँ आउँछ नि त होइन।
हजुर, हुँदैन।
हुन्छ, अब अहिलेको विश्वकपमा क्वार्टर फाइनलमा पुग्ने देशहरूलाई निहालेर हेर्ने हो भने अधिकतम देशहरू युरोपेली देशहरूबाट छन् नि त होइन, त्यस्ता देशहरूबाट छन्।
हजुर हजुर
अहिले हेऱ्यो भने साउथ अमेरिका अथवा दक्षिण अमेरिकाबाट हेऱ्यो भने मात्र दुईवटा देशले अब क्वालिफाई गर्लान् नगर्लान्, क्वार्टर फाइनलसम्म पुग्लान् नपुग्लान् भन्ने अवस्था छ र अफ्रिकाबाट एउटा मोरक्को देश पुगिसकेको अवस्था छ।
हजुर हजुर।
यो दशकौँदेखि हेर्दै आयो भने चाहिँ युरोपले चाहिँ यो फिफा विश्वकपमा चाहिँ डोमिनेट गर्दै आएको अवस्था छ, उहाँहरूको दबदबा हामीले देखिरहेका छौँ। किन चाहिँ यस्तो एउटा विश्वकप जस्तो खेलमा चाहिँ एउटै महाद्वीपमा मात्रै यो खेल केन्द्रित भइरहेको अवस्था छ, के लाग्छ तपाईँलाई?
युरोपियन कन्ट्रीमा हेऱ्यो भने तपाईँले है, तपाईँको फुटबल त्यहाँनिर अर्कै लेभलमा हुन्छ। किनभने म एउटा प्लेयर भएर म आइएसएल खेल्दाखेरि हामी प्री सिजन भन्छ है, एउटा टुर्नामेन्ट आउनुभन्दा अगाडि नै 1-2 महिना अगाडि प्र्याक्टिसहरू गर्छ। हामी स्पेन पनि गयौँ है, स्पेनमा गएर हामी प्र्याक्टिसहरू गऱ्यौँ। त्यहाँनिर कल्चरै फुटबलिङ छ तपाईँको, एकदमै एकदमै तपाईँको ग्रासरुटहरूदेखि लिएर तपाईँको यति साह्रो तपाईँको पर्फेक्ट छ नानीहरूलाई, एकदमै टप क्लास फेसिलिटिजहरूदेखि लिएर टप कोचेसहरूदेखि लिएर तपाईँको सानोदेखि नै प्रिपेयर गराउँछ उहाँहरूलाई फुटबलदेखि लिएर होइन। तपाईँको हेऱ्यो भने तपाईँको म्याचेसहरू हेऱ्यो भने तपाईँको त्यहाँनिर एकदमै अर्को फेस्टिभल आएको जस्तो हुन्छ तपाईँको होइन।
हजुर।
सो मलाई लाग्छ कि युरोपियनले यो उनीहरूको जायज छ, किनभने उहाँहरूले जस्तो खालको प्रिपरेसन गर्छ, जस्तो खालको फुटबलिङ कल्चरहरू छ, उहाँहरूको टिम्सहरू छ, उहाँहरूको तपाईँको प्र्याक्टिस सेसनहरूदेखि लिएर तपाईँको ग्राउन्डदेखि लिएर हरेक कुरामा तपाईँहरूको उहाँहरू डोमिनेट गरिरहेको छ। सो उहाँहरूको एकदमै जायज छ, उहाँहरू पुग्नु नै पर्छ। किनभने उहाँहरूलाई देखेर नै हामीले जति पनि हाम्रो कन्ट्री छ, हाम्रो इन्डियामा हेऱ्यो भने हाम्रो मान्छेहरूले, हाम्रो इन्डियामा हेऱ्यो भने कति मान्छेहरूले युरोपियन कन्ट्रिजहरूलाई फलो गर्छ है, टिम्सहरूलाई फलो गर्छ है। सो हेऱ्यो भने हामीले पनि फलो गरि नै रहेको छ। उहाँहरूकोबाट धेरै कुराहरू सिक्नुपर्छ। हामीले अझै उहाँहरू जस्तो गर्नु सकेन भने पनि हामीले एटलिस्ट 50% गऱ्यो भने मलाई लाग्छ कि हामी अलिक हाई लेभलमा पुग्छ र एसियनमा चाहिँ हामी पनि इन्डिया चाहिँ अलिक टपमै आउँछ जस्तो लाग्छ मलाई पनि।
अब यस्तो छ, युरोपमा त हामीले जनसङ्ख्या हेऱ्यो भने धेरै कम जनसङ्ख्या भएको महाद्वीप पनि हो नि त होइन, तर यतापट्टि एसियालाई हामीले हेर्ने भने धेरै सबैभन्दा सर्वाधिक जनसङ्ख्या भएको नै एसिया मानिन्छ।
कम छ। हजुर, एकदमै।
तरै पनि आज फुटबल यो फिफामा हेर्ने हो भने चाहिँ एसियन कन्ट्रीबाट, एसियन देशहरूबाट धेरै कम्ती सहभागिता देखिन्छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? के यो जनसङ्ख्या मात्रै चाहिँ फुटबलको लागि पर्याप्त होइन, यसको लागि के कस्तो कुराहरूमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ?
एसियामा तपाईँले हेरिहाल्नु भयो भने मैले अघि भनिहालेँ, यहाँ लिस्ट पनि मैले लिएर आएको छु है।
हजुर। हजुर।
एसियनमा हेऱ्यो भने तपाईँको 8वटा टिम छ है। जापानदेखि लिएर तपाईँको South Korea, Iran, Saudi Arabia, Qatar, Iran, त्यहाँदेखि जोर्डन, त्यहाँदेखि उज्बेकिस्तान है। उहाँहरूले भनिहालेँ, उहाँहरूसँग पनि हामीले म्याच खेलेकै हो। तपाईँहरूको हाम्रो पहिलाको नेसनल टिमको प्लेयर्सहरूले पनि खेलेकै हो है। र उज्बेकिस्तान, जोर्डन, इरानहरूबाट चाहिँ हामीले धेरैभन्दा धेरै कुराहरू सिक्नु एकदमै आवश्यकता लाग्छ, किनभने उहाँहरूले जस्तो खालको प्रिपरेसन गर्छ। अब आउने कन्ट्रिजहरूले हेर्नुहोस्, अब बङ्गलादेश अर्कै लेभलमा पुगेको छ अहिले फुटबलमा हेऱ्यो भने है।
हो।
र हामीले चाहिँ प्रिपरेसन चाहिँ अहिलेदेखि नै स्टार्ट गर्नुपर्छ। अब मलाई लाग्छ अब 10 वर्ष अगाडि हामीले अगाडि नै अब प्रिपरेसन चाहिँ अगाडिदेखि नै हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने अब नेक्स्ट लेभलमा खेल्नु हो भने चाहिँ हामीले चाहिँ अब टप टप टिम्सहरूसँग पार्टिसिपेट गरेर फ्रेन्डली म्याचेसहरू खेलेर हामी एकदमै बाहिर युरोपियन कन्ट्रिजहरूतिर गएर म्याचेसहरू खेलेर हामीले एसियन कन्ट्रीमा चाहिँ हामी चाहिँ अलिकति हाई लेभलमा आयो भने चाहिँ हामीले चाहिँ खेल्नु सक्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
अहिलेदेखि नै तयारी तीव्र पारियो भने भविष्यमा खेल्न सक्ने सम्भावना, त्यहाँ पुग्न सक्ने सम्भावना तपाईँले देखिराख्नु भएको छ नि त, होइन?
एकदमै एकदमै, हजुर हजुर।
हुन्छ, अब हामी फेरि पुनः फर्केर यो अब क्वार्टर फाइनलमा पुगिसकेको देशहरूलाई अलिकति विश्लेषण गरौँ। यो क्वार्टर फाइनलमा पुगेका छवटा देशमध्ये सबैभन्दा शक्तिशाली, जसले चाहिँ फाइनलसम्म टिकेर खेल्ने सम्भावना तपाईँले कुन चाहिँ देशलाई हेरिराख्नु भएको छ?
तपाईँको हेऱ्यो भने नो डाउट तपाईँको हेऱ्यो भने छवटा टिमै एकदमै टफ, किनभने 48 कन्ट्रिजबाट नै उहाँहरू फाइट गरेर लिगबाट फाइट गरेर आउनुभएको, टप टेबलमा पुगेर आउनुभएको।
एकदमै।
नो डाउट छवटा टिमै एकदमै तपाईँको टफ छ हेऱ्यो भने। तर अहिले हेऱ्यो भने चाहिँ तपाईँको अब France one of the best टिमै लाग्दैछ मलाई, किनभने एट्याकिङदेखि लिएर उहाँहरूको फुटबल इन्टेन्सिटी अहिले हेऱ्यो भने तपाईँको वर्ल्ड कपमा जति पनि हेर्नु हुँदैछ तपाईँले, पहिला त हामीले यसो हेर्थ्यौँ रोनाल्डोले पायो भने स्किल गरेर, रोनाल्डिनोले पायो भने, रिभाल्डोले पायो भने के हेर्थ्यो भने चाहिँ हामीले स्किल्सहरू हेर्थ्यौँ नि त, जिदानहरूले पायो भने कुनै कुनै।
ओहो।
अहिले हेऱ्यो भने तपाईँको त्यस्तो स्किल देख्दैन, तर इन्टेन्सिटी, स्पिड, म्याचको जुनै पनि म्याच हेर्नुहोस् तपाईँले एनालाइज गर्नुहोस्, तपाईँले जुनै पनि कन्ट्रीको म्याच हेर्नुहोस्, स्पिड हेर्नुहोस्, तपाईँहरू इन्टेन्सिटी हेर्नुहोस्, प्लेयरहरू हेर्नुहोस्, तपाईँले स्ट्रक्चर हेर्नुहोस्, प्लेयरहरूको गालाहरू हेर्नुहोस्, खप खप परिरहेको फिट कति देखिन्छ।
ओहो।
त्यो इन्टेन्सिटी अहिले डिफ्रेन्स, अब इन्टेन्सिटी एकदमै हाई छ। अब हेऱ्यो भने छवटा कन्ट्री नै एकदमै टफ छ, राम्रो छ। तपाईँको हेऱ्यो भने नर्वेले कस्तो प्रकारले जित्यो हेर्नुहोस् ब्राजिललाई है, तपाईँको फ्रान्सले हेर्नुहोस् कस्तो प्रकारले जित्यो, फ्रान्स नो डाउट एकदमै राम्रो छ।
ओहो।
तपाईँको स्पेन हेर्नुहोस्, स्पेन पहिला जस्तो छैन, जस्तो अब स्पेनले खेल्थ्यो पहिला, अब स्पेनमा हेऱ्यो भने तपाईँको टचेस बेसी खेल्थ्यो, अहिले हेर्नुहोस् इन्टेन्सिटी प्लस टचेस, त्यहाँदेखि स्किलफुल प्लेयर्सहरू पहिला हुन्थ्यो है। सो अहिले हेऱ्यो भने तपाईँको इन्टेन्सिटी मैले भनिहालेँ, छवटा टिमै एकदमै राम्रो छ। अब अहिले भन्नु सकिँदैन, सकिन्छ छैन हो त्यस्तो अवस्थामा छ, किनभने सबै टिमै एकदमै मलाई बेस्ट लाग्दैछ। अब नर्वेले कस्तो प्रकारले जित्यो, फ्रान्सले कस्तो डोमिनेट गर्यो, तपाईँले आज हेर्नुभयो बेल्जियमले कस्तो डोमिनेट गर्यो, सबै टिम हेर्दाखेरि एकदमै राम्रो देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको विश्वकपमा चाहिँ कलाभन्दा पनि खेलको तीव्रता बढी तपाईँले देखिराख्नु भएको छ र कसले जित्छ, कसले खेलमा राम्रो प्रदर्शन गर्ने हो भन्ने कुरा भविष्यले नै बताउँछ भन्ने कुरा तपाईँको रह्यो नि त, होइन?
एकदमै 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 एकदमै
हुन्छ, अब यी देशमध्ये सबैभन्दा अब यो अब अहिले अवस्था के छ भने पुराना स्टार खेलाडीहरूले प्रायः प्रायःले अवकाश लिइसकेको अवस्था छ।
हजुर।
अब लियोनल मेसी एक मात्र अहिले स्टार खेलाडीमा बाँचेका खेलाडी हुन् जसले अहिले पनि विश्वकप खेलिरहेका छन्। अब उहाँहरू पछाडि ती खेलाडीहरूको स्थान ओगट्नको लागि आउन सक्ने सम्भावना बोकेका खेलाडीहरू, युवा खेलाडीहरूमा चाहिँ तपाईँले कसमा त्यो सम्भावना देखिराख्नु भएको छ, त्यो क्षमता भएका खेलाडीहरू चाहिँ?
अब मैले हेर्दाखेरि चाहिँ अब यङ्स्टर्सहरू हेरिहाल्नुहोस् तपाईँ, फ्रान्समा इच एन्ड एभ्री क्लबमा छ तपाईँको, इच एन्ड एभ्री कन्ट्रिजमा हेर्नुहोस् न तपाईँको यङ यङ केटाहरू कति राम्रो खेल्छ। तपाईँको उज्बेकिस्तान भयो, हाम्रो जति पनि हेर्नुहोस् न 18 वर्षको केटाहरूले 19 वर्षको केटाहरूले वर्ल्ड कप खेल्दैछ भनेपछि उहाँहरूले अब अझै कति प्रिपरेसन गर्नुपर्छ होला। मलाई लाग्छ कि अब आउँदो वर्ल्ड कपमा चाहिँ अब तपाईँले अहिले जस्तो प्रकारको वर्ल्ड कप देख्नुहुन्छ अझै भिन्नता देख्नुहुन्छ, किनभने अहिले 18 वर्ष र 19 वर्षको केटाहरूले वर्ल्ड कप खेल्दैछ भनेपछि उनीहरूलाई चाहिँ अलरेडी नै एडप्ट भइसक्यो कि मैले कस्तो खेल्नुपर्छ भनेर। उहाँहरूले त सिक्दैछ, तपाईँले हेरिरहनु भएको छ 18 वर्ष र 19 वर्षको केटाहरूले त खेल्दैछ।
ओहो।
सो अब अझै उनीहरूले ज्ञान लिएर, अझै उनीहरूले प्र्याक्टिस गरेर, अझै उनीहरूले आफूलाई एकदम तिखारेर अझै अगाडि बढ्छु भनेर गऱ्यो भने चाहिँ मलाई लाग्छ कि आउँदो वर्ल्ड कपमा चाहिँ एकदमै यङ्स्टर्सहरूको पर्फर्मेन्स जति पनि हुनुहुन्छ, जति पनि खेल्दैछ, जति पनि अहिले जति पनि कन्ट्रिजहरूमा यङ्स्टर्सहरू छ, उहाँहरूले खेल्दाखेरि नै उहाँहरूलाई मलाई लाग्छ कि अझै निखारेर तिखारेर आउँछ जस्तो लाग्छ मलाई, यङ्स्टर्सहरू जति पनि छ। र हाम्रो हेऱ्यो भने स्पेनमा यामाल,
ओहो।
उहाँले कतिको देखाउनु हुँदैछ, उहाँले कतिको खेल्नु हुँदैछ। नो डाउट अलिकति गोलहरू हाल्नुमा अलिकति सफलता भएको छैन, तर अब आउँदो वर्ल्ड कपमा चाहिँ मलाई लाग्छ कि उहाँले पनि एकदमै देखाउँछ जस्तो लाग्छ। एम्बापेले पनि एकदमै राम्रो खेलि नै रहेको छ। फ्रान्सको स्ट्राइकर्सहरू हेर्नुहोस् तपाईँले, आमामा कति इन्टेन्सिटी छ, स्पिड हेर्नुहोस् उहाँहरूको हो। सो अझै पनि मलाई लाग्छ कि म पनि खेल्छु खेल्छु जस्तो पनि लाग्छ हो। तर यसो हेर्दाखेरि अब हामीले पनि अब नर्थ इस्टमा हेऱ्यो भने पनि हाम्रो सिक्किममा पनि धेरै प्लेयर्सहरू छ, यङ्स्टर्सहरू छ। यङ्स्टर्सहरूले अझै धेरै कुराहरू सिक्नु पर्छ जस्तो लाग्छ, किनभने हामीले हेर्दाखेरि फुटबल मात्रै नहेरेर हाम्रो 18 वर्ष र 19 वर्षको केटाहरूले फुटबल खेल्दैछ भनेपछि why not म पनि त्यो लेभलमा खेल्नु सक्छु, म पनि यहाँ सिक्किमदेखि बाहिर जान्छु, क्लब्स इस्ट बेङ्गल, मोहन बगान जस्तो क्लबहरूतिर खेलेर म इन्डियालाई रिप्रेजेन्ट गर्छु, why not हाम्रो सिक्किमबाट पनि भोलिको दिनमा है दुई तिनजना हाम्रो प्लेयर्सहरूले वर्ल्ड कप खेल्ला, के भरोसा होइन। सो हामीले अहिलेदेखि नै प्रिपरेसन गऱ्यो भने चाहिँ मलाई लाग्छ कि हाम्रो आउँदो यङ्स्टर्सहरूको फ्युचर चाहिँ एकदमै ब्राइट छ।
हुन्छ, अब अहिलेको यो विश्वकप, यस वर्षको विशेष गरी विश्वकपको कुरा गरौँ, अब अहिले 2026को फिफा विश्वकपलाई हेर्ने हो भने चाहिँ विगतको विश्वकपहरू हेरी यो खेलको स्तर बढेर गएको जस्तो लाग्छ कि तपाईँलाई घटेर गएको जस्तो के छ अवस्था तपाईँको विश्लेषण अनुसार?
मैले भनिहालेँ अघिदेखि नै मैले भनि नै रहेको छु, एकदमै बढेर गएको छ। पहिलाको हेरेर र अहिलेको हेऱ्यो भने डिफ्रेन्स एकदमै, पहिलाको स्किलफुल प्लेयर्सहरूले र अहिलेको हेऱ्यो भने पनि मैले भने स्पिड र इन्टेन्सिटी एकदमै बेसी छ है। सो अब हामीले हेऱ्यो भने चाहिँ अहिले चाहिँ तपाईँको इन्टेन्सिटी, स्पिड, तपाईँको टेक्निकल, ट्याक्टिकल हेऱ्यो भने हरेक प्लेयरको डिसिप्लिन आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो डिसिप्लिन छ। म डिफेन्स खेल्दैछु भने मैले डिफेन्समा के काम गर्नुपर्ने, म कहाँ जानुपर्ने, मैले कहाँ मार्क गर्नुपर्ने, मैले कर्नर हुँदाखेरि म कहाँ उभिनुपर्ने, त्यो धेरै कुराहरू एडभान्स भएर गइसकेको छ। तपाईँको एकदमै तपाईँले सब्सटिट्युट बेन्चमा हेर्दाखेरि पनि तपाईँको कोचेसहरूदेखि लिएर एसिस्टेन्ट कोचेसदेखि लिएर सबैले ल्यापटप लिएर बसिरहेको छ, हेरि नै राख्नु भएको छ। सो एडभान्स कहाँ पुगिसक्यो होइन।
हो।
सो हामीले चाहिँ एकदमै त्यो कुराहरूलाई ध्यान राखेर एडभान्स अझै पनि बढ्छ, अझै पनि बढ्दै जान्छ, यसमा अझै काम भइ नै रहेको हुन्छ जस्तो लाग्छ मलाई। अझै पनि हामीले काम गर्नैपर्छ, हामीले एज अ इन्डियन हामीले पनि एकदमै काम गर्नुपर्छ। अगाडिदेखि नै काम गऱ्यो भने चाहिँ मलाई लाग्छ कि हाम्रो नेसनल टिमले पनि फ्युचरमा खेल्छ भन्ने एउटा आशा छ।
हुन्छ, अब अलिकति हामी देशपट्टि पनि फर्केर आउन त होइन।
हजुर
अब अहिले भारतको अवस्था हेर्ने हो भने फिफामा अलिकति पहिलाको हेरी पनि फिफा ऱ्याङ्किङ घट्दो अवस्थामा छ, बढ्ने बेलामा चाहिँ अहिले घट्दो अवस्थामा हामीले देखिरहेका छौँ।
हजुर, गर्दा आएको छ।
यसको पछाडि कारणहरू के के छन् जस्तो लाग्छ? आज किन भारतले फिफाको ऱ्याङ्किङ सुधार्नको लागि चाहिँ सुधार्न सकिरहेको अवस्था किन छैन? यो पछाडि कारणहरू के छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँको ऱ्याङ्किङमा पनि तपाईँको त्यस्तो उयो हुँदैन, तर भए पनि मलाई लाग्छ कि म पनि एउटा नेसनल टिमलाई रिप्रेजेन्ट गरेर पनि आएको हो। मैले पनि इरानहरूको एगेन्स्टमा वर्ल्ड कप क्वालिफाई पनि खेलेकै हो। डिफ्रेन्सेस त्यहाँनिर के हुन्छ भने चाहिँ फर्स्ट अफ अल चाहिँ अब नेसनल टिममा चाहिँ एउटा टाइम हुँदैन तपाईँको प्रपर है, कोचले टाइम पाउँदैन है, एउटा राम्रो टिमहरूसँग फ्रेन्डली म्याचेसहरू हुँदैन है। मेन चाहिँ अब टाइमै एउटा टिमलाई एउटा एक हप्ताको टाइम दिएर केही फाइदा पनि छैन, 15 दिन दिएर केही पनि टाइम फाइदा छैन।
हो।
एउटा टिमलाई अब मजाले टाइम पायो भने र मजाले यसलाई तिखार्यो भने, राम्रो प्रकारले नजरले हेऱ्यो भने र यो फुटबललाई अगाडि बढाउनुको लागि नै हाम्रो मिनिस्ट्रीहरूले काम गर्यो भने, अझै एसोसिएसनहरूले काम गर्यो भने, हाम्रो गभर्मेन्टले अब इन्डिया गभर्मेन्टले हेऱ्यो भने चाहिँ अझै काम गर्नु धेरैभन्दा धेरै धेरै हामीले वर्ल्ड कप नसोचेर हामीले एसियालाई सोच्नुपर्छ। फर्स्टमा हामी एसियामा कति मुनि छौँ, अझै
जनसङ्ख्यामा सबैभन्दा बढी छौँ।
जनसङ्ख्या प्लस हामी कन्ट्री लेभलमा फुटबलमा हामी कति मुनि छ। फर्स्ट एसिया टप 3मा आउनु पऱ्यो हामी, बुझ्नुभयो।
हजुर।
हामी टप 3मा आएर अब त्यसमा नो डाउट जापान, कोरिया, इरानहरू सबै छ, उहाँहरूको लेभलमा हामी आयो, एसियामा हामी नम्बर 2, नम्बर 3, नम्बर 4मा आयो भने चाहिँ मलाई लाग्छ त्यहाँदेखि हामी वर्ल्ड कपमा सोच्नुपर्छ जस्तो लाग्छ। कि त नभए हामीले होस्ट गर्नु पर्यो है।
हजुर।
अब होस्ट गऱ्यो भने अलरेडी पाइहाल्यो, अब त्यो होस्ट गर्नुको लागि पनि क्वालिटी स्टेडियम्सहरू हुनु पर्यो, क्वालिटी हुनु पर्यो, सबै कुरा मिलाउनु पर्यो है। र हामी एसियामा चाहिँ फर्स्टमा चाहिँ हामी एएफसी च्याम्पियन हुनु पर्यो, हामी एसियन कप च्याम्पियन हुनु पर्यो। एसिया कन्ट्रीमा चाहिँ हामी चाहिँ फर्स्टमा चाहिँ हामी टप 3मा चाहिँ आउनुपर्छ। टप 7मा, टप 6, टप 5मा आयो भने चाहिँ मलाई लाग्छ कि हामी वर्ल्ड कपमा चाहिँ हामी त्यहाँदेखि चाहिँ हामी तयार छौँ भन्ने चाहिँ हामीलाई क्षमता लाग्छ। अहिले चाहिँ हामी चाहिँ एसियामा चाहिँ पहिला चाहिँ हामी टप 3, टप 2मा चाहिँ आउनुपर्छ, टप फर्स्टमा आउनुपर्छ। त्यसमा काम गऱ्यो भने त्यहाँदेखि हामी वर्ल्ड कपको लागि सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामीले अहिले नै विश्वकप नसोचेर एसियाभित्रै प्रतिस्पर्धा गर्नु पर्यो।
एसियामा पहिला चाहिँ हामी एसियामा आउनु पर्यो। एसियामा आएर हामीले कति कुरा कतिको कन्ट्रिजहरूलाई, एसिया कन्ट्रिजहरूलाई चाहिँ हामीले बिट गर्दै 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 अहिले हामी एसिया कन्ट्रीमा हेऱ्यो भने हामी कति नम्बरमा छ फुटबलमा, 24-25मा होला होइन, 24-25 कतिमा छ जस्तो लाग्छ मलाई। त्यहाँबाट बढेर एकदमै माथि गएर त्यहाँ त्यसको लागि काम गऱ्यो भने त्यहाँदेखि चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, अब अहिले हाम्रो भारत देशभित्रै अहिले युवा खेलाडीहरू तपाईँले कसलाई देखिराख्नु भएको क्षमतावान खेलाडी जसले भोलिको दिनमा भारतलाई विश्वकपमा प्रतिनिधि गर्छन् जस्तो लाग्छ?
होइन, हाम्रो हेऱ्यो भने अहिले हेऱ्यो भने तपाईँको बहुत नानीहरूले प्रिपरेसन गरि नै रहेको छ, हाम्रो प्रिपरेसन गरि नै रहेको छ। हाम्रो एकाडेमिजहरूदेखि लिएर मैले भनिहालेँ अघि नै, हाम्रो मिनिस्ट्रिजहरूले चाहिँ एकदमै काम गर्नुपर्छ र गभर्मेन्टले एकदमै सपोर्ट गर्नुपर्छ स्पोर्ट्सलाई, फुटबललाई। अगाडि अब 4 वर्ष बाद आएर वर्ल्ड कप आउँदा मात्रै हामी एकदम हाम्रो इन्डियाले किन वर्ल्ड कप खेलेन भन्ने मात्रै होइन, होइन। अब नेक्स्ट वर्ल्ड कपको लागि, नेक्स्ट वर्ल्ड कप लागि हामी प्रिपेरेसन गर्नुपर्छ। अझै पनि हामीले 5 वर्षमा हामीले के गर्छ जस्तो लाग्दैन मलाई। अझै हामीले काम गर्नुपर्छ, धेरैभन्दा धेरै काम। अहिले नै हामीले 12 वर्षको नानीहरूलाई लिएर अब्रोडमा गएर, तपाईँको युरोपमा गएर, तपाईँको एसियन कन्ट्रिजहरूतिर गएर हामीले ट्रेनिङ गरेर फेसिलिटिजहरू दिएर एकदमै काम गर्नुपर्छ। अन्त मात्रै हामी सफलता हुन्छ जस्तो लाग्छ मलाई।
अझै हामीले धेरै काम गर्न जरुरी छ। हुन्छ, अब फेरि हामी पुनः फर्केर यो क्वार्टर फाइनलतर्फ जाउँ। यो क्वार्टर फाइनलमा छ 8वटा देशमध्ये सेमी फाइनलमा 4वटा देश पुग्नेछन्। त्यो देशहरूमा को कसलाई हेरिराख्नु भएको छ तपाईँले सबैभन्दा शक्तिशाली देश जसले सेमी फाइनलमा अहिले देख्न पाउँछ, तपाईँको अनुमान बारेमा अलिकति जानौँ।
अब अहिले हेऱ्यो भने मैले अघि भनिहालेँ तपाईँको 6वटा टिम एकदमै स्ट्रङ छ। अब अर्जेन्टिना र इजिप्टको मैले भनिहालेँ अघि, फुटबल खेल्दाखेरि आँखा अब गोलीको आँखा हुँदैन है। अब जति पनि सानो टिम्सहरू छ, सानो कन्ट्रिजहरू छ, उहाँहरूले एकदमै मेहनत गरेर खेल्छ। किनभने एउटा क्वार्टर फाइनल पुग्नु र यो 16मा पुग्नु एकदमै उहाँहरूको लागि ठुलो एचिभमेन्ट हुन्छ। सानो सानो कन्ट्रिजहरूले ठुलो ठुलो कन्ट्रिजहरूलाई, राम्रो टिम्सहरूलाई जितेर अगाडि जानु भन्ने नै ठुलो उयो हुन्छ। सो अर्जेन्टिनाहरूदेखि लिएर जति पनि अहिले अब म्याचेस, अपकमिङ म्याचेसहरू छ, त्यसमा हेर्नु एकदमै म अहिले भन्नु सक्दिनँ कि यो टिमले जित्छ भनेर है। र आउँदोको म्याचेसमा चाहिँ मलाई लाग्छ कि एकदमै हाम्रो जति पनि हाम्रो कन्ट्रिजमा वर्ल्ड कप हेर्ने हुन्छ उहाँहरूलाई चाहिँ एकदमै मजा आउँछ जस्तो लाग्छ मलाई।
हुन्छ, अहिले नै अनुमान लगाउन सकिँदैन हामीले।
हजुर हजुर,
हुन्छ, यति बेला विकास सर हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँले हाम्रो कुराकानीको लागि निमन्त्रणालाई स्वीकारेर उपस्थित भइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
हामी पुनः सेमी फाइनल पनि तपाईँसँग चर्चा गर्नेछौँ, त्यति बेला पनि तपाईँले अवश्य पनि हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित भइदिनु हुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहौँ।
धन्यवाद तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। म इन्टायर टिम हाम्रो डिडी गान्तोक दिदी दूरदर्शनलाई म एकदमै धन्यवाद दिन चाहन्छु। आउँदोको म्याचमा हामी एकदमै राम्रो प्रकारले एनालाइज गरेर हाम्रो जति पनि हुनुहुन्छ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजको फिफा विश्वकप 2026 माथि चर्चाको कुराकानी लिएर तपाईँहरू समक्ष हामी आएका थियौँ। हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्थ्यो सिक्किम राज्यबाट भूतपूर्व अन्तर्राष्ट्रिय खेलाडी विकास जैरुज्यू। आशा राख्छौँ उहाँसँग गरिएको कुराकानी पक्कै पनि तपाईँहरूको लागि जानकारीमूलक रह्यो र सेमी फाइनललाई लिएर पनि पुनः तपाईँहरूसँग हामी चर्चा लिएर आउने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोस् दूरदर्शन केन्द्र गान्तोक।